A さん、70歳男性は妻と2人で暮らしている。旅行や釣りが趣味で、会社員として勤務してた頃は活動的な生活を送ってた。66歳の時にパーキンソン病と診断されたが、内服治療が開始され、症状はあんまり気にならなかった。1年前から顔の表情が乏しくなり、歩行開始時に初めの一歩が出にくくなりました。3ヶ月前からは歩き始めると歩行転換が難しく、急に止まることができないことがある。A さんは今後の生活について相談するために地域包括支援センターに行った。センターで対応してくれた B 主任介護専門員は、介護福祉士としての実務経験が豊富だった。A さんは心類して気になっていたことをすべて話すことができた。A さんは要介護認定を申請することを勧められ、後日市役所に行き、要介護認定の申請を行いました。अब यसको 質問छ यहाँ। 現在の A さんの症状に該当するホーエンやる、重症度分類として最も適切なもの一つ選びなさい。यसको एन्सर हुन्छ 3番, स्टेज 3番हो答。तर यो किन हो भनेर मैले अस्ति तपाईँहरूलाई भनेको थिइनँ, पछि भनौँला भनेको थिएँ। यो स्टेज पाँचवटा स्टेजको बारेमा चाहिँ बुझ्न जरुरी छ। यो पार्किन्सनको क्वेसन चाहिँ 100% सोधेकै हुन्छ हरेक एक्जाममा। अब कसरी के सोध्छ चाहिँ मलाई थाहा भएन है। अब मेन हामीले यहाँ थाहा पाउनु पर्यो, रियोसाको सोजो अनुसार चाहिँ तलको पाँचवटा स्टेजमध्ये कुन स्टेज हो त भनेर सोधेको। त्यसको लागि हामीलाई अरू केही यहाँ माथि चाहिएन, चुमासँग बसेको कुरा नि चाहिएन, र्योको सुकी पनि चाहिएन, केही पनि चाहिएन, मात्र हामीलाई सोजो चाहियो। यहाँ सोजो चाहिँ के छ भने 最初चाहिँ 内服治療が開始してからは症状はあんまり気にならなかったभने यहाँसम्म हामीलाई चाहिएन, सोजो छैन यहाँसम्म। तर 1年前から顔の表情が乏しくなり、歩行開始時に初めの一歩が出にくくなったभनेको फेसियल एक्सप्रेसन चाहिँ कम हुँदै गयो अनि हिँड्दाखेरि चाहिँ पहिलो पाइला चाल्न चाहिँ गाह्रो भयो। अनि 3 महिना अगाडिबाट चाहिँ 歩き始めると歩行転換が難しく急に止まることができないभनेको चाहिँ 歩き始めるとहिँड्न सुरु गरेपछि चाहिँ 歩行転換भनेको चाहिँ कतै मोडिन, दायाँ बायाँ जान नसक्ने, अनि 急に止まることもできないभनेको हिँडेपछि हिँडे नै हुने, रोकिन नसक्ने। हामीलाई अब चाहियो यो सोजोबाट हामीले तलको पाँचवटा स्टेजमध्ये कुन हो त भनेर थाहा पाउनु पऱ्यो। अब क्वेसनमा यहाँ हेर्नु है, एकदम यो पार्किन्सन भन्ने बित्तिकै तपाईँहरूले सम्झिनै पर्ने नाम यो दुईवटा नाम, होएनसान र यारुसान, यो चाहिँ कहिले नबिर्सिनु होला। पार्किन्सन भन्ने बित्तिकै होएन अनि यारु, यो चाहिँ मान्छेको नाम हो, डक्टरको नाम हो, सायद अमेरिकाको हो क्या अरे, डाक्टर साहबहरूको नाम हो यो चाहिँ, एउटा होएनसान एउटा यारुसान। यो चाहिँ उनीहरूले चाहिँ के गरेको भने पहिलोचोटि पार्किन्सनको चाहिँ लक्षणहरूलाई चाहिँ पाँचवटा स्टेजमा चाहिँ उनीहरूले क्लासिफाइड गरेको, विभाजन गरेको पहिलो डाक्टरहरू हुन्। त्यही भएर पार्किन्सनसँग चाहिँ उनीहरूको नाम सधैँ जोडिएर आउँछ, यो नाम चाहिँ नबिर्सिनु होला, होएन र यारुसान। त्यही भएर यही होएनसान र यारुसानले चाहिँ पाँचवटा स्टेजलाई चाहिँ कसरी चाहिँ भाग लगाएको छ लक्षण अनुसार भनेर थाहा पाउनु जरुरी छ। त्यसको लागि चाहिँ पर्खनु है एकछिन, यसलाई स्टप गरेर पुरै स्क्रिन सेयर गर्नु पर्यो। देख्नु भएको अक्षर? हेर्नु है, होएनसान र यारुसानको जिउसो दो बुनरी भनेको चाहिँ पार्किन्सनको रोगलाई चाहिँ कसरी चाहिँ भाग लगाएको छ भन्ने कुरा हो। अस्ति पनि अलिअलि स्टेजहरूको बारेमा कुरा गरेँ। पाँचवटा स्टेज हुन्छ। पहिलो स्टेज भनेको फर्स्ट स्टेजमा चाहिँ के हुन्छ, खारादानो खातागावा भनेको एक साइडमा मात्रै सोजोगाहरू। सोजोमा मैले अस्ति भनेको थिएँ नि के के हुन्छ भनेर, यहाँ हेर्नु त माथि सोजो आसिया ए तेया आसिनो फुरुए, फुरुए भनेको काम्नी। अब यसलाई चाहिँ खाइगोको यो के अरे योगो, यसको चाहिँ कोतोबा चाहिँ सिनसेन भन्छ। पहिलो खान्जी चाहिँ फुरुको खान्जी छ, फुरु भनेको काम्नु हो। त्यही भएर पढ्न जान्नु भएन भने पनि यो फुरुको खान्जी भनेर सम्झिनु होला, काम्नु। सिनसेन भनेको हात खुट्टा काम्ने होइन। गोकीका ओसोकुनारू दोसाका युक्कुरी हुन्छ, खारादाका खाताई हुन्छ। अनि कोवाबारु भन्ने शब्द छ यहाँ हेर्नु है। कोवाबारु भनेको चाहिँ खाताई हुनु नै हो क्या, एउटै हो यिनी। कोवाबारु भनेर नै आउँछ। किन्नीकुगा कोवाबारु, किन्नीको भनेर त थाहा छ नि तपाईँहरूलाई, मसल के मांसपेशी। कोवाबारु बारान्सुगा वारुकुनारु चिसाना होहाबादे आरुकु, यो चाहिँ लक्षण हो। तर यो लक्षणलाई पनि पाँच भागमा कसरी चाहिँ भाग लगाएको छ भन्दाखेरि पहिलो स्टेजमा सुरुवाती चरणमा कुनै एक साइडमा मात्र लक्षण देखिन्छ। लक्षण जे पनि हुनसक्छ, एक साइड काम्नी हुनसक्छ होइन, एक साइड चाहिँ एकदम खाताई हुने हुनसक्छ, जे नि हुनसक्छ। एक साइडमा सोजो आउँछ। फुरुए कोवाबारी नादोगा खारुई भनेको चाहिँ हात काम्नी, खुट्टा काम्नी अनि खाताई हुने, शरीर खाताई हुने चाहिँ खारुई हुन्छ भनेको। खारुई भनेको के भन्ने, नर्मल सामान्य हुन्छ, त्यस्तो साह्रै धेरै हुँदैन। अनि निचिजो सेखाचुवा होबो जिरिचु भनेर लेखाएको छ हेर्नु है। अलिअलि लक्षण त देखा पर्छ, तर निचिजो सेखाचु भनेको के हाम्रो एडिएल भनेको थियो नि, लगभग जिरिचु, आफ्नो काम आफै गर्न सक्छ, लगभग जिरिचु भनेर भनेको छ। माथिको हाम्रो बिसानको लक्षणमा चाहिँ के थियो भने फुरुए कोवाबारीका खारुई, खारुई छैन। अब यसमा के अरे काम्नी नकाम्नीको बारेमा लेखा छ माथि बुन्छोमा लेखा छैन है, याद गर्नुभएको भएन। यो फुरुए तेगा फुरु आसीगा फुरु भनेर माथि लेखेको छैन। अब हामी पख्नु है, नेक्स्टमा जान्छौँ। सेकेन्ड स्टेजमा चाहिँ रेउगावा नि सोजोगा दिएर भनेको चाहिँ बोथ साइड भनेपछि दाहिने पनि हुनसक्छ, दाहिने पनि देब्रे पनि, लगभग दुइटै साइडमा चाहिँ लक्षण देखा पर्छ। लक्षण के भयो त? अघि भनेकै कुरा, काम्ने, शरीर खाताई हुने, दुईटा लक्षण है अहिलेलाई, दुइटै साइडमा देखिन्छ। माता बारान्सु स्योगाई वा नाइ भने फेरि लक्षण दुवैतिर देखिन्छ तर ब्यालेन्सको स्योगाई चाहिँ छैन भनेपछि बारान्सु चाहिँ मादा देखिरु के, खारादानो बारान्सु वा मादा देखिरु। अनि निचिजो से खाचु वा जिरिचु खानो भनेपछि यसमा पनि सेकेन्ड स्टेजमा पनि बारान्सु पनि ओके छ होइन, अलिअलि लक्षण दुवै साइडमा देखिन्छ तर ब्यालेन्स चाहिँ बिग्रिँदैन अनि लगभग जिरिचु इन्डिपेन्डेन्ट नै छ, आफ्नो काम आफै लगभग गर्न सक्ने अवस्था छ। अब सानबानमा गएपछि चाहिँ के हुन्छ भने नि हाम्रो कोताइ पनि सानबान हो होइन। सिसे हान्स्या सोगाई भने यो पनि अब तपाईँहरूले सम्झिनुपर्छ। सिसे हान्स्या सोगाई भनेको के हो भनेर यहाँ तल लेखाएको छु मैले। सिसे हान्स्या सोगाई भनेको शरीरको सन्तुलन मिलाउने स्वाभाविक प्रक्रिया कमजोर हुने हो। हामीले हिँड्दाखेरि हामीले विचार गरेर सोची सोची हिँड्नु पर्दैन नि, लड्छौँ भनेर कि डराइ डराइ हिँड्नु पर्दैन नि। त्यो भनेको हाम्रो चाहिँ यो सिसे हान्स्या चाहिँ हाम्रो सिक्खारी स्तेरुका र हामीले चाहिँ ब्यालेन्स मिलाई मिलाई हिँड्नु पर्दैन नर्मल्ली हिँड्दाखेरि। तर उनीहरूको थर्ड स्टेजमा चाहिँ शरीरको ब्यालेन्स मिलाउने स्वाभाविक प्रक्रिया नै कमजोर हुन्छ, त्यसलाई त्यो भनेको चाहिँ सिसै हान्स्या सोगाई बारान्सुगा वारुकुनारू भन्ने इमी हो यो। अनि कोरोबियास कुनारू किहो वा जिरिचु भनेको लगभग अझै पनि जिरिचु नै छ मान्छे है, जिरिचु नै छ तर शरीरको ब्यालेन्स चाहिँ बिग्रिन्छ भने। अब हामी फोर्थ स्टेजमा जान्छौँ। फोर्थ स्टेजमा चाहिँ सोजोगा चुयोइ, एकदमै खाताई हुने शरीर, एकदमै काम्ने। ताचु आरुकु कोतोवा देखिरुगा खाइजोगा हिचियो, उठ्न सक्छ हिँड्न पनि सक्छ तर खाइजोगा हिचियो। निचिजो से खाचुवा खानारी सेगेन सारीरु भने लगभग निचिजो से खाचु चाहिँ मुजुखासी नै हुन्छ भने फोर्थ स्टेजमा। फिफ्थ स्टेजमा चाहिँ यो भनेको लास्ट स्टेज, सबैभन्दा ओमोइ अवस्था हुन्छ। कुरुमाइसु मातावा नेताकिरी भने कि त बस्या बसै कि त सुत्या सुतै हुने अवस्था हुन्छ पाँचमा पुगिसकेपछि। होबो जेममेन्ते किन खाइजोगा हिचो भनेको जेङ खाइजो, सबै जेङ खाइजो गर्ने अवस्था हुन्छ। अब हाम्रो यो रियोस्याको चाहिँ के भयो भने सुरुमा हिँड्न गाह्रो हुन्छ, पहिलो पाइला चाल्न गाह्रो हुन्छ, हिँडेपछि चाहिँ हिँडे हिँडे हुन्छ, मोड्न सक्दैन, रोकिन सक्दैन भने त्यो भनेको ब्यालेन्स हो क्या।
बारान्सु चाहिँ यो कुनाइ भएछ हाम्रो अघिको बिसानको। बारान्सु स्योगाई नभएको भए निबान हुन्थ्यो, किनभने यसमा बारान्सु स्योगाई नाइ भने नि स्टेजमा बारान्सु स्योगाई नाइ भन्ने बित्तिकै हाम्रो बिसानको त बारान्सु स्योगाई आरिमास के, किनभने रोकिन सक्दैन, दायाँ बायाँ मोडिन पनि सक्दैन, त्यो भनेको ब्यालेन्स गर्न नसक्या हो आफ्नो शरीरलाई। त्यही भएर कोताए चाहिँ हाम्रो सानबान भयो। त्यही भएर यो सिसे हान्स्या स्योगाईगा स्योगाई भनेको के हो भनेर थाहा पऱ्यो। आफ्नो शरीरलाई चाहिँ आफूले चाहिँ ब्यालेन्स गर्न नसक्नुलाई चाहिँ सिसे हान्स्या स्योगाई भन्छ। बारान्सुगा यो कुनाइ भनेर चाहिँ नसोध्ला क्वेसनमा, यही भनेर सोध आउँछ, आयो भने यो सम्झिनु होला है। 3 नम्बर अनि 4 नम्बर किन नभएको त हाम्रो एन्सर भन्दाखेरि सोजोगा चुयै भने होइन, हाम्रो यहाँ बिसानको सोजोको बारेमा त यो हात काम्ने शरीर खातै हुने बारेमा त लेखा छैन केही पनि, तर यहाँ चाहिँ खाइजोगा हिचियो भनेको छ कि हिँड्न र उठ्न पनि खाइजोगा हिचियो भनेको छ, तर हाम्रो कतै पनि बुन्स्योमा खाइजो भनेर लेखा छैन नि है माथि, याद गर्नुभयो होला। बिसानलाई चाहिँ खाइजो चाहिन्छ भनेर लेखा छैन कतै पनि, त्यही भएर हामीले 4 नम्बर चाहिँ माचिगाइदेश भनेर बुझ्नु पर्यो, किनभने खाइजोको बारेमा त्यहाँ कतै उल्लेख नै भएको छैन क्या। अब गोबान त अब नेतागिरी हो, कुरुमाइसु सुवात्ता मामा हो, उठेर हिँड्न सक्ने अवस्थामा छ हाम्रो बिसान, हिँडेपछि रोकिन चाहिँ नसक्ने अवस्थामा छ, यताउता बाङ्गिन नसक्ने अवस्थामा छ, तर जिरिचु नै छ, अनि खाइजो चाहिँ चाहिन्छ भनेर चाहिँ लेखेको छैन, त्यही भएर हाम्रो योमबान भएन, गोबान भएन। निबानमा बारान्सु स्योगाई नाइ भने हुनाले यो पनि भएन, किनभने बिसान चाहिँ बारान्सु चाहिँ देखिँदैन, त्यही भएर नि र इची पनि नभएको, त्यही भएर सानबान भएको। अब रियोस्याको अवस्था चेन्ज गरेर माथि बुन्स्यो चेन्ज गरेर यही अप्सन आएर पनि सोध्न सक्छ, त्यो बेला चाहिँ तपाईँहरूले छुट्याउनुपर्छ क्या। त्यही भएर स्टेज वानमा के सम्झिनु भने एक साइडमा चाहिँ सोजो आरिमास, एक साइडमा लक्षण हुन्छ, अनि लगभग जिरिचु गेङ्की नै हुन्छ, सबै आफ्नो काम आफै गर्न सक्छ। स्टेज टूमा चाहिँ दुवै साइडमा चाहिँ सोजो दिन्छ, तर ब्यालेन्स बिग्रिँदैन त अझै पनि, अनि अझै जिरिचु नै हुन्छ। तिनमा गएपछि चाहिँ ब्यालेन्स बिग्रिन्छ, लड्ने सम्भावना बढी हुन्छ, तैपनि जिरिचु चाहिँ जिरिचु हुन्छ, आफ्नै काम लगभग आफै गर्न सक्ने हुन्छ, तर ब्यालेन्स चाहिँ वारुई भइसकेको हुन्छ। चारमा पुगेपछि चाहिँ सोजो एकदमै चुहे हुन्छ, उठ्न र हिँड्न पनि खाइजो चाहिन्छ। 5 भनेको चाहिँ कि बस्या बसे कि सुत्या सुते जेन खाइजो,